यो जग्गा बयान गरेको छ।
तपाईँको कुरा भयो यहाँ त।
के गर्ने?
साउको कुरा भयो, हाम्रो साउको कुरा भयो।
कम्पनीसँग कुरा हो क्या?
यो जग्गा बयान गरेको के गर्ने?
तपाईँको कम्पनीलाई भन्ने।
बिना स्वीकृत मारवाडिको 15 रोपनी जग्गामा असुली धन्दा।
हामी 600 परिवार हामी हजुरहरूलाई धरना दिएर सहयोग गर्न पऱ्यो, हामी तयार।
हालसम्म 94वटा यस्ता प्लटिङहरू हामीले रोक्का गरिसकेका छौँ।
काम गर्दा कसैले के बोल्न
एउटा माडे चाहिँ नि को त्यो जटिया भन्ने चाहिँ नि के हो त्यो, उसको चाहिँ नि यहाँ पहिला सामसुङ चाहिँ एउटा कम्पनी थियो, है, सामसुङ कम्पनी थियो, त्यो पछि भत्काएर चाहिँ प्लटिङ गर्नेहरूले चाहिँ त्यो सबै बनाए।
हजुर, हजुर
जसले किता काट गरेर धमाधम जग्गा बिक्री तथा बैना लिँदै पैसा धुत्न थालेपछि स्थानीय भए आक्रोसित।
हामीसँग जागरुक छौँ र नियमसँग हामी जाने हो, नियमभन्दा हामी बाहिर जाँदैनौँ। अब यहाँ सहरको र प्राविधिक टोलीको चाहिँ यो राय सल्लाह अनुसार हामी जाने हो। हामी बाहिर हामी यसबाट बाहिर कदापि जाने छैनौँ र यो जसरी पनि के पनि बाँड हुन कायम गर्छ।
4 वर्ष अगाडि प्लटिङ अहिले नियम लागू गर्न मिल्छ भने के? 4 वर्ष अगाडि प्लटिङ गरेको जग्गालाई अहिले नियम लागू गर्न मिल्छ भने काम होइन।
हामी करार कामै छैन।
यो सरोकारवाला जहाँ वहीँ गएर
अब तपाईँहरू सरोकार छैन, हामी अब
काठमाडौँ उपत्यकामा हुने अवैध प्लटिङलाई कित्ताकाट रोका गर्ने भन्ने निर्णय गरेका थियो। शङ्कर इलेक्ट्रिक इन्डस्ट्रीले दुईटाले यो प्लानिङ गर्यो। प्लानिङ गरेपछि अनि मैले रोक्का राख्ने भनेर
उपभोक्ताहरू नठगिउन्, मापदण्ड प्रतिकूलको चाहिँ घडेरीहरू लिएर होइन, अब जीवनभरिको कमाइ चाहिँ एउटा काठमाडौँमा चाहिँ घडेरी किन्दाखेरि जीवनभरिको जुन कमाइ छ नि, त्यो कमाइ उहाँहरूको बर्बाद नहोस् भन्नेमा चाहिँ अहिले हामीले विशेष सक्रियता लिएको।
मापदण्ड अनुसार यदि चाहिँ नि मिल्छ भने मापदण्ड अनुसार के नियम छ, नीति नियम सरकारको के छ, त्यो अनुसारले चाहिँ नि केही चाहिँ नि जग्गा भयो भनेदेखि यहाँ चाहिँ नि जुन चाहिँ नि घडेरी लिएर चाहिँ नि बस्ने चाहिँ नि घर बनाएर बस्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँलाई नै चाहिँ नि राम्रो होस् भन्ने हाम्रो चाहिँ नि भनाइ हो।
दर्शकबिन, काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 11 मा पर्ने सतुङ्गल स्थित शान्ति सङ्गम एकता समाज समितिका जनताले निवेदन दिएपछि विज्ञ टोली नै यति बेला जग्गाको चेक जाँच गर्न फिल्डमै पुगेको छ।
अब हजुरहरूले निवेदन पेश गर्नुभयो होइन, विभिन्न चरणमा प्रतिवेदनहरू पनि आइसकेको छ। आज विज्ञ सहितको एउटा टोलीले पनि निरीक्षण।
हाम्रो निवेदन कल ऊबाट मात्रै आयो होइन, संस्थाको तर्फबाट हस्ताक्षर पनि गरेर बुझाइदिनु न 600 जना।
त्यो पनि पछाडि गरौँ न।
त्यो पनि एक भयो। अर्को कुरा भनेको चाहिँ यहाँको 5% ओपन स्पेस
र 15% कम्तीमा बाटोलाई
पुर्याउनु पर्ने चाहिँ प्रावधानबाट अफिस पछि हट्दैन। हजुरहरूलाई यति विश्वस्त गराउन चाहिन्छ।
हामीले चाहिएको त्यही हो।
हुन्छ, चाँडो जग्गा भनेको सार्वजनिक हितमा प्रयोग गर्ने जग्गा
चाँडो गर्न यो बिग्रियो सकिहाल्यो फेरि।
हामीले किताकाट बदर गर्न सक्ने अधिकार
एउटा चिज।
हजुर,
कुनै पनि अचल सम्पत्तिमा कुनै पनि प्रकारको बन्देज लाउन सक्ने हो भने अन्त पनि रोक्का हुन्छ।
हजुर, हो।
हामीलाई यो ठाउँको मात्रै होइन कि त्यो प्रोपर्टीवालाको अन्त पनि रोक्ने अधिकार छ।
सहरी उपत्यका तथा सहरी विकासलाई हामीले जानकारी गराएर मापदण्ड खुल्ला क्षेत्र कायम गरी होइन, मापदण्ड अनुसार चाहिँ उसको चाहिँ होस् भनेर हामीले सम्बन्धित निकायमा हामी पुगेका छौँ। यसमा हजुरहरूले सहयोग माग्नुहुन्छ भने हामी 600 घर परिवार हामी शान्तिपूर्ण तरिकाले हजुरहरूको कार्यालयमा आएर धरना दिन पनि तयार छौँ।
2072 भदौ 23 गते सर्वोच्च अदालतले 18वटा प्रकरणमा आदेश परमादेश जारी गरेको छ। त्यो परमादेशलाई को आधारमा यो बस्ती विकास तथा सहरी विकास मापदण्ड 2072 बनायो र यसमा कुनै पनि कित्ताकाट गर्नु परेमा एक वा एउटा कित्तालाई एकभन्दा दुई वा दुईभन्दा बढी कित्ता काट गर्नु परेमा पनि काठमाडौँ उपत्यकाको हकमा प्राधिकरण ऐनअनुसार प्लानिङ पर्मिट योजना स्वीकृति लिनुपर्ने अनिवार्य व्यवस्था छ। अनि त्यो मापदण्डले के भन्छ भने, किनभने भूकम्प गइसकेपछि 72 सालको भूकम्पले त सानो बाटो भएको ठाउँमा हामीलाई दमकल लिएर जान गाह्रो भयो, एम्बुलेन्स लिएर जान गाह्रो भयो र हामीले उद्धार गर्न नसकेर पनि कतिपय मान्छेहरूको दुःखद निधन भएको पनि घटनालाई आत्मसात गरेर यो मापदण्ड बनाइयो। त्यो मापदण्डमा न्यूनतम 6 मिटर बाटो र 5% ओपन स्पेस, त्यो बाटो र त्यो ओपन स्पेस त्यो भनेको लगभग करिब 25% हुन्छ। कुनै एक ठाउँ 100 रोपनी जग्गामा प्लानिङ गऱ्यो भने बाटो र ओपन स्पेस गरेर करिब 25% जग्गा नेपाल सरकारको नाममा आएपछि मात्रै योजना अनुमति दिनुपर्ने बाध्यात्मक व्यवस्था छ र लिनु पनि पर्छ। भएन भने त्यसलाई प्राधिकरण ऐनको दफा 8 ले के भन्छ भने त्यस्तो नलिनेलाई कुनै पनि प्रकारको उसको सम्पत्तिमा कुनै पनि प्रकारको अचल के अरे कुनै पनि प्रकारको बन्देज लगाउन सक्ने भन्ने व्यवस्था छ र त्यही आधारमा हामीलाई त्यसको कुनै प्रकारको बन्देजमध्ये एउटा बन्देज भनेको सम्पत्तिको किनबेच रोक्का गर्ने सक्ने कानुनी आधार छ र नियम के अरे नियमावली काठमाडौँ उपत्यका विकास प्राधिकरण नियमावली 2068 को नियम 7 मा पनि सम्पत्ति रोक्का गर्न सक्ने अधिकार छ। यही अनुसार हामीले कतिपय ठाउँमा काठमाडौँका विभिन्न ठाउँमा यो अवैध प्लटिङहरूलाई रोक्का गर्ने काम सुरु गरिसकेका छौँ। र
मेरो नाम रवि सुवेदी, चन्द्रगिरी नगरपालिका वडा नम्बर 11, शान्ति सङ्गम एकता समाजको अध्यक्ष। अब यो नियमानुसार भन्ने कुरा छ सर, उहाँहरूलाई पनि मर्का पार्ने हाम्रो उद्देश्य होइन। यो खरिद बिक्री भइसकेका जग्गाहरू फेरि पनि फेरि उल्ट्याउने, ब्याइसकेको पाडोलाई फेरि भित्र पठाउन सकिँदैन, त्यो गर्नु हुँदैन, त्यो नैतिकताले पनि दिँदैन। हामी त्यो पक्षमा हामी छैनौँ। र के अरे किताकाट हुनुभएका जग्गाहरूबाट नियमानुसार उपत्यका विकास प्राधिकरणबाट चाहिँ यसको पहल कदमी भइरहेको छ। हामी आशावादी छौँ र हाम्रो समाज सबै
2050 सालदेखि नियम हो 2000 नयाँ नियम छैन अहिलेको नयाँ नियम बनेको छैन अहिले।
ले न्याय पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सरहरूको पनि सहयोगको अपरिहार्यता हामीले महसुस गरेका छौँ।
पुरानो नियम हो।
अब आयुक्त आफै आउनुभयो, आयुक्तज्यू होइन, उहाँहरूले यहाँ हेरेर बुझेर जानुभयो, उहाँहरूबाट कस्तो के अपेक्षा राख्न सक्नुहुन्छ तपाईँहरू? अब के काम रोका गर्नुहुन्छ कि?
उहाँहरूले पोजिटिभली नै लिनुभएको छ, रोकाकै प्रक्रियामा गएर अथवा समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र विश्वास पनि गरेका छौँ। उहाँहरूका अब सबै पदाधिकारीहरूको टिम नै यहाँ आउनुभएको थियो, सञ्चालक समितिको सबै पदाधिकारी र जिम्मेवार व्यक्तित्वहरू यहाँ उहाँहरू आउनुभएको हुँदा उहाँहरूले यत्तिकै त उपत्यका विकास प्राधिकरण यो फिल्डमा आएको त होइन, यसलाई गम्भीर रूपले लिएकै हो भन्ने हाम्रो बुझाइ छ।
यहाँ एउटा कुरो के भनिदिनु भने नि सर, जस्तै यहाँ जग्गा बिक्री के अरे बेचबिखन हुन लागेको थियो र तपाईँहरूले रोक्नुभयो कि अथवा तपाईँहरूलाई के समस्या त्यस्तो पऱ्यो, एकचोटि जनताहरू अरू जनताहरूले पनि बुझ्ने गरी भनिदिनु न।
हजुर, होइन, यो जग्गा चाहिँ यो पहिला पुरानो यहाँ एकजना मारवाडीले सामसुङ भन्ने गरिन्थ्यो, यसलाई सामसुङ कम्पनी।
सामसुङ कम्पनी।
यसको फोटोहरू हामीसँग छ। यहाँ बिल्डिङ थियो, यहाँ पुरानो बिल्डिङ।
हजुर
यो भत्काउँदै गर्दाखेरिमा अब यहाँ हामीहरू आएर यहाँ उहाँहरूसँग यहाँ जसले प्लटिङको काम गर्नुभएको थियो, सम्बन्धित मारवाडी त होइन, उहाँलाई मैले चिन्दिनँ पनि, अब के कटरिया कि के भन्ने हो भन्नुहुन्थ्यो नाम यहाँ स्थानीयहरूबाट सुन्नमा आएको कुरा। उहाँहरूलाई आएर हामीले मौखिक रूपमा ल है यो समाजको उसमा चाहिँ केही ऊ छ, गुनासोहरू छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ के छ भन्ने कुराहरू हामीले राख्दाखेरि उहाँहरूले खासै आस्था गर्नु भएन।
मेरो घनश्याम पौडेल, म काठमाडौँ उपत्यका विकास प्राधिकरणको कानुन अधिकृत र सञ्चालक समितिको सचिव हो। र आम नागरिकहरूबाट अहिले देख्नु पनि भयो, ठुलो सहयोग पनि मिलेको छ र कानुन कार्यान्वयन गर्दाखेरि सुरुवाती अवस्थामा केही कठिनाइहरू देखिएका छन्, तर पहिला जस्तो असहज अवस्था पनि छैन र चाहिँ हजुरको चाहिँ आम उपभोक्ताहरू नठगिउन्, मापदण्ड प्रतिकूलको चाहिँ घडेरीहरू लिएर होइन, अब जीवनभरिको कमाइ चाहिँ एउटा काठमाडौँमा चाहिँ घडेरी किन्दाखेरि जीवनभरिको जुन कमाइ छ नि, त्यो कमाइ उहाँहरूको बर्बाद नहोस् भन्नेमा चाहिँ अहिले हामीले विशेष सक्रियता लिएको हो।
अब यो अहिले यो जुन जग्गामा हामी आएको छौँ, यो जग्गाको हकमा चाहिँ कस्तो के हुनेवाला छ सर, के हुन्छ?
हजुर, यो जग्गामा चाहिँ यहाँ स्थानीय आम नागरिकहरूको तर्फबाट चाहिँ उजुरी पर्यो, उहाँहरू सबै आउनुभएको छ र भ्यू पनि बुझ्नुभयो। 600 घर परिवार नै नागरिकहरू जागरुक हुनुभयो र उहाँले चाहिँ वैशाख 26 गते यहाँ इलिगल प्लटिङ हुँदैछ, यो इलिगल प्लटिङको कारणले गर्दाखेरि हाम्रो बस्ती विकासमा चाहिँ असर पर्यो, कानुन बमोजिम चाहिँ कार्यान्वयन गराइपाऊँ। उहाँहरूले यहाँ चाहिँ घडेरी विकास गर्नुहुन्न भन्नुभएको छैन, घडेरी विकास गर्ने उहाँहरूको सहयोगी नै चिन्तन हो। तर घडेरी विकास गर्दा राज्यलाई छोड्नुपर्ने 20 फिटे बाटो र 5% खुला क्षेत्र कायम गर्ने भन्ने कुरामा उहाँहरूले आउनुभयो, उहाँहरूले उजुरी दिनुभयो। त्यो उजुरी दिएपछि हामीले चाहिँ दर्ता गऱ्यौँ, दर्ता लिएपछि प्राविधिक प्रतिवेदनहरू तयार भयो र त्यो।
हरिकृष्ण श्रेष्ठ। यो जग्गा त अब मलाई पनि थाहा छैन कसको कसको जग्गा हो अब होइन, 15 रोपनी छ भन्छ नि यिनीहरू।
हजुर
होइन। अब प्लटिङवालाले पहिल्यै नियम छ नि त्यो हटाउ अच्छा छोड्नुपर्ने, त्यो छोडेर बनाएको भए त यसो समय आउँदै हट्दैन।
हजुर हजुर, मापदण्डमा गएर काम गरे भए यो समस्या आउँदैन थियो।
मापदण्ड हो हाम्रो सबैको नियम ऊ पनि त त्यही हो, मापदण्डमा छोडेर बनाएको भए त यो झमेला आउँदैन।
अब यो पछाडि यहाँ किन्ने स्थानीय यहाँ पनि हुनुहुँदो रहेछ, उहाँहरू फेरि फस्नुहुन्छ कि भन्ने डर पनि रहेछ।
अब किन्ने अब कसले कसले किन्यो त्यो त हामीलाई थाहा छैन, त्यो कुराको चाहिँ
हजुर
यस्तो छ, हाम्रो चाहिँ सोचाइ अनुसार के हो
हामी मेरो घर त हो त्यहाँ उता माथि होइन।
ल त्यहीँ जानु हो।
भने जसले किनेर पास गरिसक्नुभयो होइन, उहाँहरूको चाहिँ मर्का नपरोस् होइन, त्यो होस्।
हजुर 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 हजुर
यहाँ जति बाँकी छोडिएको छ, पास हुन बाँकी जग्गा छ नि, त्यो मध्येबाट अब भए पनि चाहिँ केदेखि छोडिदिनु पर्यो मापदण्ड अनुसार।
र अर्को कुरा अब किन्ने मान्छेहरूले पनि अलिकति बुझेर किन्ने भए हुने भन्ने कुराहरू होइन।
बुझेर चाहिँ के छ भन्नु होला भने यो विषयमा हजुरको हरेक ठाउँमा प्लटिङ गर्दाखेरिमा, ठुलो प्लटिङ गर्दाखेरिमा एउटा चाहिँ एउटा चिल्ड्रेन गार्डन होस् या अर्थात् कुनै चिज होस्, त्यो अलिकति छोडेर चाहिँ गर्नै पर्छ मापदण्ड अनुसार।
हजुर हजुर,
होइन एक रोप,
किनभने जग्गा किनबेन जस्तो कुरामा त मापदण्डलाई त फलो गर्नै पर्यो नि सर।
अब एक रोपनी जग्गा होइन यो, होइन तपाईँको आधा चार आना जग्गा होइन, 4 आना जग्गा लिने मान्छे पनि छन्, 5 आना लिने पनि छन्।
हजुर हजुर,
उनीहरूलाई मर्का नपरोस्, हाम्रो ध्येय त्यो हो
सबैको
हो हो।
है, उनीहरूलाई मर्का नपरोस्, बाँकी जति बाँकी छ त्यो मध्येबाट अब चाहिँ छोड्नुपर्छ भन्ने कुरो हाम्रो धारणा
तर पनि अब काम बिग्रिसकेको छ भने मापदण्डले जनाउने कुरा हो, मर्का नपरोस् भनेर हुँदैन होला, राज्यले आफ्नो काम गर्ला,
होइन। काम त त्यसरी पास नभइसकेको जग्गा चाहिँ काम बिग्रिँदैन।
त्यसलाई फेरि यताउति गर्न सकियो किनबेच गर्ने ठाउँमा।
अब त्यो त कम्पनी र चाहिँ उनीहरूको बिचमा चाहिँ उ गर्नु पर्यो,
हो, अब आफैले फस्ने गरी बल जबरजस्ती गरियो भने त फसिन्छ भन्ने कुरा यहाँको हो।
फर्स्ट त्यो त पनि सोच्नुपर्छ नि त।
अब यो जग्गाको विषयमा सर, पहिला यो जग्गा कसको के थियो भन्ने कुरामा अलिकति बताइदिनु होला।
अब मलाई थाहा भयो भनेको एउटा माडे चाहिँ को त्यो जटिया भन्ने चाहिँ के हो त्यो, उसको चाहिँ यहाँ पहिला सामसुङ चाहिँ एउटा कम्पनी थियो है, सामसुङ कम्पनी थियो, त्यो पछि भत्काएर चाहिँ यो प्लटिङ गर्नेहरूले चाहिँ त्यो सबै बनाए है।
हजुर हजुर,
अब उनीहरूले पनि मापदण्ड अनुसार छोड्यो होला नि भन्ने सोचियो हामीले पनि होइन। अब अहिले नछोडेको भन्ने कुरो चाहिँ पत्ता लागेपछि हामीले त्यो खोजे हो
अब यहाँ मापदण्ड नपुगेको कारणले गर्दाखेरि समाजमा जस्तै स्थानीय तपाईँहरूलाई के कस्ता असर पर्दा रहेछन् सर, त्यो पनि बताइदिनु न थोरै।
होइन। स्थानीयलाई चाहिँ नि भन्दा पनि अब यहीँका बासिन्दा चाहिँ नि भोलि जसले घर बनाएर बस्छन् उनलाई पनि आवश्यक हुन्छ, हामीलाई पनि होइन, हामीलाई पनि आवश्यक पर्छ होइन समुदायलाई
भोलि भूकम्प जान सक्ला, भूकम्प जाँदा गएर बस्ने ठाउँ खै? यहाँ त मान्छेलाई 4 आना 3 आना जग्गा लिएर घर मात्रै बनाएर त भएन नि सर। 72 सालको भूकम्प हामी यति छिटो बिर्सिने, हामी कहाँ गएर बाँच्ने त होइन?
यसो मोटो लाउने ठाउँ छ।
यो नियम किन सरकारले नियम किन बनायो त?
होइन, कमसे कम।
नियम बनाए अनुसार मापदण्ड अनुसार चाहिँ नि
हरेक विपत्तिहरूबाट बच्नको लागि मापदण्डकै सहायतामा बच्ने हो, राज्य जोगिने देश जोगिने त्यसरी हो।
बच्नको लागि पनि बस्ने हो, हो त्यसरी हो। त्यस कारणले अब हामीलाई यस्ता विपत्तिहरू आइपर्दाखेरिमा नभए समुदायको यहाँ केही बच्चाहरूको लागि पार्क हुन सक्ला होइन, चिल्ड्रेन पार्क होला, नभए बुढाबुढी यसो भन्ने प्रतीक्षालय हुन सक्ला, नभए समुदायले चाहिँ समुदायिक एउटा भवन बनाउला, त्यहाँ बसेर यसो कुर्सी टेबल राखेर बस्ने ठाउँ बन्ला।
हो
मेरो नाम रामप्रसाद गेवाली।
हजुर
म यो के भन्न चाहन्छु भन्दाखेरि सरकारको नियम नीति नियम अनुसार के कति जग्गा चाहिँ नि छोड्नु पर्ने हो त्यो चाहिँ नि नछोडेको हुनाले आज चाहिँ नि हामी चाहिँ नि यहाँ उपस्थित भएका हौँ।
हजुर सर, हजुर हजुर।
यो चाहिँ नि के त भन्दाखेरि हामीलाई चाहिँ नि कसैको चाहिँ नि हामीलाई चाहिँ नि त्यो व्यक्तिगत हामीलाई चाहिँ नि चाहिने होइन, यो समाजको लागि भोलि चाहिँ नि त्यो केही खालि अहिले त्यो त नियम त त्यसै बनाएको छैन होला सरकारले। सरकारले त त्यो नियम के को लागि बनायो होला भन्दाखेरि अब त्यहाँ केही चाहिँ नि अब चाहिँ भूकम्प आउँदाखेरि जस्तो अघिल्लो भाइहरूले भन्नुभयो जुन केही चाहिँ नि त्यस्तो चाहिँ नि भूकम्प पर्दा आपद विपद आइपर्दा यसो चाहिँ नि मान्छे चाहिँ नि दौडेर गएर चाहिँ नि बस्ने उभिने चाहिँ नि ठाउँ चाहिँ नि को लागि चाहिँ नि हामीले चाहिँ नि त्यो खोज्या हो।
आपद विपद आइपर्दा
त्यही पनि नियम अनुसार सरी मापदण्डले पुरा गरोस् र हाम्रो चाहिँ नि त्यही नै हो, हाम्रो अरू केही पनि छैन।
त्यो कुरालाई मापदण्डले पुरा गर्छ।
अरू चाहिँ नि हामीले चाहिँ नि कुनै कसैलाई अप्ठ्यारो पारेको छैन। यो चाहिँ नि हामीले पहिला नै सुरुमा पनि यहाँ कुरा निकालेको हो, तर कुरा त्यति सुन्निएन। तर चाहिँ पछि चाहिँ नि हामीले चाहिँ नि अब त्यही अनुसारले हामीले बुझ्न गयौँ, सहरी विकासमा बुझ्न गयौँ। बुझ्न जाँदाखेरि त्यहाँ चाहिँ नि मापदण्ड रच, त्यो नियम रच, त्यो नियम अनुसारले चाहिँ नि त्यो कति छोड्न पर्ने हो उहाँहरूले छोडिदिनु, त्यहाँ त्यति हो हाम्रो चाहिँ अरू।
यो खाले समस्या धेरै ठाउँमा हुन सक्छ, सबैतिरका जनताहरू सजग हुन जरुरी छ।
सक्छ, हो छ।
र अहिले जुन जिल्ला आयुक्त आफै आउनु भएको थियो, उहाँले सायद के यो काम यहाँनिर के जग्गा रोका गर्नुहुन्छ कि के गर्नुहुन्छ, तपाईँहरूलाई प्रतिक्रिया केही दिनुभयो कि के भन्नुभएको छ?
उहाँहरूले त अब उहाँहरूले त्यो रोक्का गर्ने नै भनेर भन्नुभएको छ। अब चाहिँ नि रोक्का गरेर उहाँले चाहिँ नि अब चाहिँ त त्यो रोक्का नगरिकन त अब यो चाहिँ आउनेवाला हुँदैन। त्यस कारणले चाहिँ उहाँले रोक्का गर्नुहुन्छ। रोक्का गरिसकेपछि त्यहाँबाट चाहिँ उहाँ चाहिँ नि पछि जुन चाहिँ नि यो जग्गा पछि मान्छे आएर अनि चाहिँ नि उहाँले अब चाहिँ नि कुरा त्यतिखेर के के हुने हो अब त्यो नियम अनुसारले होला।
हजुर, जग्गा पक्ष मान्छे पनि अब यहाँ भनाइअनुसार माडवारी भन्ने सुन्नमा आएको छ,
माडवारी त्यो भन्ने छ। अब चाहिँ नि त्यो त चाहिँ
उहाँले यहाँ ठुलो कम्पनी नै खोल्नु भएको थियो अरे, सामसुङ कम्पनी भन्ने।
यहाँ सामसुङ पहिला म यहाँ आउँदाखेरि म पनि धेरै पहिला चाहिँ यहाँ आएको हो। म आउँदाखेरि यहाँ चाहिँ नि सामसुङ कम्पनी एउटा चाहिँ नि बन्द भएर बसेको अवस्थामा थियो। यो माडेको जग्गा भन्ने थियो, यो कम्पाउन्ड चाहिँ नि पुरै चाहिँ नि उ भएको थियो। यहाँ घरहरू थिए, यहाँ चाहिँ नि उ थियो। त्यहाँबाट पछि यो चाहिँ नि प्लटिङ गर्दाखेरि नै त्यो चाहिँ नि सबै भत्काएर गरेर यो प्लटिङ गरे हो।
यसको चाहिँ मापदण्ड अनुसार नियम अनुसार पनि गरिदिएर केही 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 क्षेत्र चाहिँ खुला क्षेत्र दियो भनेदेखि समुदायलाई पनि राम्रो हो त्यो। अनि यो मतपट्टि गर्नेलाई पनि यो नियम सङ्कलन गरेको राम्रो भयो, सबैलाई राम्रो हुने उपाय खोल्ने हो। यहाँहरू सरहरू आउनु भएको छ, सरहरू पनि अब साथ दिनुहुन्छ, साथ दिएकै हुनुहुन्छ। हामी समुदायले पनि के छ भने के गर्नुपर्छ, कहाँ जानुपर्छ, हाम्रो यो ठुलो समुदाय छ यो, यहाँ समुदायले पनि यो धेरै पहिलेदेखि यो यसको चासो विषय भएको हुँदाखेरिमा हामी जागरुक छौँ र नियमसङ्गत हामी जाने हो, नियमभन्दा हामी बाहिर जाँदैनौँ। अब यहाँ सरहरूको र प्राविधिक टोलीको चाहिँ यो राय सल्लाह अनुसार हामी जाने हो, हामी बाहिर हामी यसबाट बाहिर कदापि जाने छैनौँ र यो जसरी पनि के पनि खुला मापदण्ड कायम गर्न पर्यो भन्ने यहाँ समुदायको एउटा राय छ।
हजुरको शुभ नाम?
मेरो डाक्टर शिव खनाल हो। यो समुदायको यो सचिव, साथी समाज एकता समाजको म सचिव हो म।
त्यहाँ न्यूनतम 6 मिटर बाटो र 5% ओपन स्पेस भनेको त्यहाँ पार्क हुन सक्ला, बुढाबुढी केटाकेटी घुम्न सक्ने ठाउँ होला होइन। त्यो ओपन स्पेस हुने बित्तिकै त्यो ओपन स्पेस भनेको त अन्तको मान्छेले आएर प्रयोग गर्ने, जहाँको बासिन्दा उसैले प्रयोग गर्ने हो। तर त्यो ओपन स्पेस नेपाल सरकारको नाममा हुन्छ र त्यो सार्वजनिक हितमा प्रयोग गर्ने।
अब यो सर उपत्यका विकास प्राधिकरणले रोक्दैछ कि जिल्ला आयुक्त सरले के हो यो?
यसमा हामीले के अरे काठमाडौँ उपत्यका विकास प्राधिकरण सञ्चालक समितिको 2080 माघ 12 गते बसेको बैठकले काठमाडौँ उपत्यकामा हुने अवैध प्लटिङलाई कित्ताकाट रोका गर्ने भन्ने निर्णय गरेका थियो। त्यो निर्णयलाई कार्यान्वयन गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरणको सञ्चालक समितिको सचिव घनश्याम पौडेलज्यूले 2080 माघ 18 गते काठमाडौँ उपत्यकाभरिका मालपोत र नापी कार्यालयलाई पत्राचार गर्नुभएको छ त्यो कार्यालयको तर्फबाट होइन। त्यस्तै गरेर 81 साल 8 महिना 19 गते कान्तिपुर दैनिकको प्रथम पृष्ठमै यो प्लानिङ पर्मिट के अरे जग्गा विकास गर्दा प्लानिङ पर्मिट नलिएमा सम्पत्ति रोक्का हुन्छ भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरणको केन्द्रीय कार्यालयले सूचना प्रकाशन गरेको छ। त्यस्तै गरेर 81 साल पुस 29 गते फेरि काठमाडौँ उपत्यकाभरिका वडा कार्यालयहरू किन वडा कार्यालयलाई किन पठायो भने कित्ताकाट गर्न उहाँहरूले सिफारिस गर्नुहुन्छ। त्यस्तै गरेर नापी कार्यालय, मालपोत कार्यालय र महानगरका काठमाडौँ उपत्यकाभरिलाई करिब 300वटा सम्बन्धित निकायलाई पत्रचार गरिदियो। त्यो पत्रचार गरेर पनि यो रोक्का गर्ने अभियान, यो कित्ताकाट गर्ने जुन प्लानिङ पर्मिट नलिकन कित्ताकाट गर्ने कुरामा खास सफलता नमिलेपछि पछि फेरि त्यो 9/29 पठाएको, 81 9/29 पठाएको पत्रले गर्दाखेरि भूमि सुधार सचिवले 2081 माघ 14 गते भूमि सुधार मन्त्रालयमा मिटिङ बसाउनु भयो। त्यति बेला काठमाडौँ उपत्यका विकास प्राधिकरणका के अरे हाम्रो सञ्चालक समिति सचिव घनश्याम पौडेल र म जिल्ला आयुक्त म भएर त्यहाँ मिटिङमा गयौँ। त्यहाँ त्यो मिटिङमा सचिवको अध्यक्षतामा मालपोत र नापीका डिजी, डिडिजी, काठमाडौँ उपत्यकाका सम्पूर्ण मालपोत कार्यालयका नापी प्रमुख, मालपोत प्रमुख बसेर छलफल भएपछि उहाँहरूले नि के भन्नुभयो भने तपाईँले दुई चारवटा के अरे कित्ताकाट रोक्का गर्न सुरु गरेपछि अटोमेटिकली प्लानिङ पर्मिट आउँछ भन्ने छलफल भयो। त्यही अनुसार फेरि हामी चैत 3 गतेदेखि यो कित्ताकाट के अरे अवैध प्लटिङलाई रोक्का गर्ने हामी पत्राचार सुरु गऱ्यौँ र हालसम्म 94वटा यस्ता प्लटिङहरू हामीले रोक्का गरिसकेका छौँ। उहाँहरू अब प्लानिङ पर्मिटको दायरामा आउँदै हुनुहुन्छ।
यहाँ इलिगल प्लटिङ हुँदैछ। यो इलिगल प्लटिङको कारणले गर्दाखेरि हाम्रो बस्ती विकासमा चाहिँ असर पर्यो। कानुन बमोजिम चाहिँ कार्यान्वयन गराइपाऊँ। उहाँहरूले यहाँ चाहिँ घडेरी विकास गर्नुहुन्न भन्नुभएको छैन, घडेरी विकास गर्ने उहाँहरूको सहयोगी नै चिन्तन हो। तर घडेरी विकास गर्दा राज्यलाई छोड्नुपर्ने 20 फिटे बाटो र 5% खुला क्षेत्र कायम गर्ने भन्ने कुरामा उहाँहरूले आउनुभयो, उहाँहरूले उजुरी दिनुभयो। त्यो उजुरी दिएपछि हामीले चाहिँ दर्ता गऱ्यौँ। दर्ता लिएपछि प्राविधिक प्रतिवेदनहरू तयार भयो र त्यो प्राविधिक प्रतिवेदनले यो ठाउँ प्लानिङको लागि चाहिँ उपयुक्त छ, तर चाहिँ प्राधिकरणको ऐन नियम र मापदण्ड कार्यान्वयन भएपछि मात्रै गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुगेको छ। र कस्ता खालका जग्गाहरू रोकिएका छन्, कस्तो खालको समस्या छ, स्थानीय नागरिकहरूको के चाहिँ चासो र चिन्ता छ भन्ने कुरालाई सम्बोधन गर्नको लागि सञ्चालक समितिको 2082 साउन असार 25 गते बसेको बैठक ले चाहिँ एउटा निर्णय गर्यो र चाहिँ अनुगमन समिति गठन गरेको छ। सहरी विकास मन्त्रालयबाट नियुक्त माननीय सहरी विकास मन्त्री ज्यूबाट नियुक्त 3 जना विज्ञ सदस्य रहने व्यवस्था हाम्रो प्राधिकरण ऐनमा छ। सो ऐन अनुसार चाहिँ 3 जना विज्ञ सदस्यहरू रहेको एउटा अनुगमन समिति निर्माण भएको छ र आज अनुगमन समितिको विज्ञ सदस्यज्यूहरूलाई पनि हामीले ल्याएर यहाँको वस्तुगत र भौगोलिक अवस्थाको जानकारी दिने र उहाँहरूको चाहिँ अनुगमन समितिले यो काममा प्रभावकारी कार्यान्वयनको लागि निर्देशन दिन सक्ने अधिकार उहाँहरूमा निहित छ र हामीहरूले चाहिँ आज अनुगमन समितिको सदस्यज्यूहरू, आदरणीय सदस्यज्यूहरू र हाम्रो प्राविधिक टिम, श्रीमान जिल्ला आयुक्त सहितको टिम चाहिँ हामी अनुगमनमा निक्लिएको।